एउटा कुरा भन्न बिर्सेछु, हामी चाहिँ अब चाहिँ शेर्पा च्यानल नै भनेर टिकटकमा पनि छौँ है।
टिकटकमा खोज्नुहोस्, हाम्रो टिकटक पनि बनिसकेको छ। पछि सुँगुरको मासुलाई थोरै उसिन लाएको, सानसानो चोक्टा छ। ओ कति मिठो देखेको। आज यसको दाल खाने, यो चाहिँ गदको दाल होला जहाँसम्म मलाई लाग्छ। मजाले पाकेछ।
दसौँला जोडी नमस्ते।
दसौँला जोडी नमस्ते। ठुलोले हँसाउँछ। नमस्ते, यहाँ सम्पूर्णलाई स्वागत गर्दछौँ हामीहरूको खाइ चर्ती कलामा।
नमस्ते,
हजुरहरू आराम नै हुनुहुन्छ होला, हामी पनि आराम नै छौँ। हाम्रो सानो बाबु पनि छेउमा बसेर आज चाहिँ हेरिरहेको छ, उसले अघि नै खाना खाइसकेको छ।
आरामै छौँ।
हजुरहरूको ठुलोको लागि खाना छ, मेरो लागि अलिकति फलफुल छ, सलाद छ अनि दाल पनि रहेको छ। यो गदको दाल जस्तो मलाई लागेको छ अलिकति, अनि गदको दाल नै हो।
गतको दालै हो नि,
अनि अलिकति यो मुलाको अचार पनि बनाएको छौँ।
एकदम अमिलो खाले अचार छ, देख्दा अमिलो नदेखे पनि एसी खोला अमिलो।
अमिलो पिरो मिठो मुखबाट पानी आइसकेको छ। हजुरहरू पनि मिष्टान्न भोजन गर्नुहोस् अथवा बनाउनुहोस् अथवा हामीसँगै इन्जोय गर्दै खानुहोस् भन्दै अब चाहिँ हामी भकाभक सुरु गर्न थाल्छौँ। हस् त हजुर, सुरु गऱ्यौँ।
शुभ भोजन, शुभ भोजन, शुभ भोजन।
शुभ भोजन। ल ल सुरु गरौँ।
फेरि
ल म चाहिँ यो नै खुवाइदिन्छु तपाईँलाई। कस्तो भएछ?
मजाको अमिलो
मुखबाट पानी आइरहेछ भने त्यसको उसले नै
त्यो चाहिँ भात अब चखाउनै पर्यो नि। हुन्छ,
हजुर मिठो। दाल लगाइदिउँ तपाईँलाई?
लाजो लाजो।
यो डाडुले लगाइदिनु पर्ला, किनभने भातै त्यहाँ टङलङ्गै देखि जौली जस्तो पो देखिन थाल्यो।
ओहो, यो खोर्सानी त खाऊ है, खानु मन लाग्यो भने है।
ओहो खुर्सानी त हुन्छ।
धन्यवाद प्यारे, साह्रै मिठो बनाएछ।
सलाद खानुहोस् है,
कागतीको बोक्रा सहितको।
मिठो भएको छ नि।
तरकारी।
मिठो दाल त
कहिले एक दिन गतको यो दाल खाने एउटा दिन पनि हुन्छ, असार 15 बजी त्यसै कति खानुपर्छ र भन्छन्।
यो चाहिँ मुलुकदेखि आएको, हेटौँडादेखि आएको,
खुसीले पनि ठाउँ ठाउँबाट आउँछ हामीलाई होइन।
हेटौँडा, जनकपुर, सोलु,
सोलो कहिले रामेछाप
बनेपा,
बनेपा।
जिरी। मासु खानु त
एकदम मिठो भएको छ। एकदमै मिठो।
बोसो त
दाल यसमा हालिदिनु भयो।
दाल लगाइदिउँ। मिठो।
यो मुला त अझै छ है, खानुहुन्छ भने।
फेरि अब बानी गराउनु पऱ्यो नि छोटोलाई पनि। यो खोर्सानी कस्तो मजाको पिरो हो, हेर्दा चाहिँ पिरो होला जस्तो
गिजा देखाएर के गरेको है छोरा?
खै प्याज त एकदमै धेरै हुन्छ।
खानु खानु। मिठो है त।
मजाले बनाएछ नि त तिमीले बनाउनु। भयो साँच्ची अहिले चाहिँ
गीत गाउँदैछ आज।
एकदम एक्साइटेड छ केटा आज। उसलाई नयाँ बेड किनेर ल्याइदिएको, अब ठुलो भयो।
यो खुर्सानी त हट्ट।
थोरै खाना थोरै।
पिरो।
छोराले हँसाउँछ।
थोरै खाना साथ
फेरि खाना खाने।
पिउनु न। सलाद खानुहोस्।
ओहो, खर्सानी त
मिठो,
सुनाउँदैन, मिठो जस्तो लाग्यो।
कस्तो मिठो भएछ दाल।
एकदमै। एक खानुहुन्छ क्या, मलाई चाहिँ अच्छो अच्छो जस्तो नि त।
सानो थियो नि त।
धेरै हुनु नै अब 1.5 किलोभन्दा बढी मासु एकैचोटि खाएको छ।
यता सारिदिउँ। मिठो भएको छ।
मिठो छ जस्तो लागेको छ।
रसिलो
म अरू खान सक्दैन फेरि, कहाँ त्यसरी हुन्छ,
अलिकति खानु।
पेटमा ठाउँ हुनु पऱ्यो नि। कस्तो एक्साइटेड छ नि।
ए खुसी हुँदैछ आमा।
अचेल त उल्टो बाटो समातेछ र खै एकचोटि तिमीले उल्टो समात्यो
उसलाई पनि खुब मनपर्छ नि त यो।
ल।
चाख्नु त गजब रसिलो
हेर्दा चाहिँ अलि पाकेको छैन जस्तो रातै छ, तर मजाले पाकेको जस्तो पनि।
होइन।
सही मिठो भएछ यो त साँच्ची।
मैले पकाएको जस्तो भएछ कि के हो?
कसरी पकाएको? यो त अर्कै मसला छ त। स्विट सावर सोससँग पकाएको हो। स्विट पनि छ अलिअलि अलि सावर। यो एक थोपै खान सक्दैन जस्तो लागेको थियो, मुखमा हालेपछि त गइ पाल्दैन।
खानु खानु।
खाऊ खाऊ, अब चाहिँ म चाहिँ खान्छु।
यसको तरकारी नै खान्छ अरे, तरकारी हो कि अचार, मैले कहाँ सुनेको थिएँ यो बाँकी भागको। खान्छ त यसको, खानुहुन्छ त?
नै
मैले सुनेको हो।
यो होइन होला, अरू के होला।
खान मिल्छ भने भन्नुहोस् है, कसरी खाने भनेर म ट्राई गर्छु एकचोटि।
तर यो खाने नहुने चिज चाहिँ होइन, तर त्यस्तो पकाएर त्यस्तो बनाएर खाँदैन। अचार सचार चाहिँ हुनसक्छ। अब साह्रो स्वादिलो पो रहेछ। यो चेरी त मैले नेपालमा त कहिल्यै खाएको थिएन।
के घरमा मात्रै पाउँछ यो फ्रेस, अहिलेसम्म थाहा छैन।
त्यस्तो बेचेको मैले त कहिल्यै देखेको थिएन। अचेल त पाउँछ होला, पहिला चाहिँ।
मम्मीलाई एकदम यहाँ खाएकोमा मन परेको यो रे फलफुलमा। भेट्छ कि नेपालमा नि भने पाएन भन्दै हुनुहुन्थ्यो। अब हामी पर्सि जाँदाखेरि भइरह्यो भने लिएर आउनु है 1 किलो रे।
म चाहिँ सक्दिनँ अब त, आएर मर्छु एकदम। उहिले हाम्रोतिर चाहिँ यो फलफुल चाहिँ कस्तो हुन्थ्यो भने सिजन नआइकन चाहिँ फलफुल खान नपाउने, खान पाए पनि त्यस्तो होइन कि अलि गाह्रै, काठमाडौँदेखि कोही कोही बेला कोसेली आउँदा मात्र खान पाउँथ्यो, होइन भने खान पाउने चान्सै छैन। ठ्याक्कै सिजन लागेपछि मात्र खानु पाउँथ्यो हाम्रोतिर।
मैले
यो सुन्तला खान सुन्तला पाक्ने सिजन आउनु पर्थ्यो। अनि अलि हाम्रो त्यहाँ माथिल्लो बेलमा अलि तल तलबाट चाहिँ त्यो हाट बजार लाग्ने एक दिन चाहिँ बोकेर ल्याउँथ्यो। हप्तामा एक दिन मात्र किन्नु पाउँथ्यो। त्यो हप्तामा एक दिन किनेर राखेर चाहिँ हप्ता दिन खानुपर्ने हाम्रोतिर। अहिले त गाडी गएको छ, त्यो बेला चाहिँ उहिले उहिले हामी अलिक बच्चा हुँदाखेरि
तपाईँले भर्खर सुन्तलाको कुरा गर्नु हुँदाखेरि मैले पहिलोचोटि त्यहाँ जाँदाखेरि थाहा सुन्तला यो कति रुपियाँ किलो हो भनेर सोधेको त त्यो हाट बजारमा कि यहाँ त्यो लागेछ। पहिलोचोटि मैले सुनेको गोटा गिन्तीले बेच्दो रहेछ। म त टुवा परेँ, 3 दङ दिन छक पऱ्यो हो म त त्यतिखेर त।
हाम्रोतिर कहाँ किलोले त्यो बेला त सबै हो त्यसरी नपाउने। अनि हप्तामा एक दिन शनिबारमा हाट लाग्थ्यो। अनि त्यो हाटको दिन चाहिँ केरा पनि गोटागन्तीले बेच्ने, सुन्तला गोटागन्तीले।
केरा त थाहा छ दर्जनले।
अनि हाम्रोमा दर्जन होइन गोटागन्ती हुन्थ्यो केरा पनि। अनि के अरे अर्को चाहिँ के त्यो सिजनमा आउँछ नि यो कुनै कुनै त्यो चुली भन्ने एउटा गुली आउँछ है, त्यो थाहा छैन होला। त्यस्तोहरू चाहिँ मानवले भरेर बेच्थ्यो। अनि यो
काफल चाहिँ थाहा छ मलाई, काफल मानाले भरेर दिने चाहिँ, किनभने काठमाडौँमा पनि बेच्छ नि त।
लिची पनि गोटागन्तीले। अब लिची त खासमा त त्यो त मुठो बेच्नुपर्ने रहेछ नि त होइन, झुप्पोमा।
मुठा हो कि झुप्पा खै के गरेर बेच्छ।
हाम्रोमा चाहिँ गोटागन्तीले बेच्थ्यो त्यो पनि।
पहिलातिर अब त्यस्तो किनमेल गर्ने भने आफूले कहिले गरेन, जहिले अब आमाले बाले गरेर ल्याउनुहुन्थ्यो किन्ने त।
तर त्यस्तो हुन्थ्यो। अहिले सम्झिँदा त हामी त अहिले त त्यहाँ पनि केही पनि कमी छैन, पहिला पहिलाको कुरा नि।
पहिला पहिलाको कुरा नै, अब त अहिले त कति धेरै उयो भइसक्यो नि, विकास भइसक्यो भनौँ न, अब जे होस्।
शनिबारमा लाग्ने यो शनिबारको हाट कुर्नु पर्थ्यो, त्यति बेला अविकसित भन्न त नमिल्ने अब, तर गाडी मात्र नगएको भएर त्यो कुराहरू चाहिँ नत्र त्यो अलि उहिले धेरै पहिला नै घर घरमा टेलिफोन गइसकेको थियो त्यो बेला पनि। पछि फेरि अब द्वन्द्वकालमा चाहिँ त्यो भताङ भुतुङ भयो, तर अहिले त फेरि पनि त्यस्तै भयो। ल गफ भन्ने कुरा यस्तै हो, कति गर्दा पनि सक्दैन। आजको हाम्रो खाइ कार्यक्रम चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा सल्लाह सुझाव दिनुहोला। अनि हामीलाई एकदम
हो भनेको तिम्रो नक्कलले आज रमाइलो गरिरहेको छ यहाँ, माया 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 गिज्जा देखाएर हट
म्युट गर्नुपर्ने बेला भएको छ छोरा तिमीलाई। हामीलाई धेरैभन्दा धेरै माया गरिदिनु।
हो नि। अस्ति तिम्रो मुखबाङ पनि देखिसक्नु भएको छ उहाँ धेरैजनाले।
हामीलाई धेरैभन्दा धेरै माया गरेर अहिलेसम्म साथ दिइराख्नुहुने तपाईँहरू सम्पूर्णमा मुरी मुरी आभार व्यक्त गर्दछौँ र आगामी दिनमा पनि त्यो निरन्तरता दिनुहुनेछ भन्ने आशा राख्दछौँ।
ठुला आशा राख्दछौँ।
र हामीलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने पनि अवश्य पनि सब्सक्राइब गरिदिनु हुनेछ भन्ने ठुलो आशा छ है त, होइन? के भन्छ ल
हो नि, अवश्य पनि हामीलाई यसै गरी माया गर्दै जानुहोस्। हामी पनि मिठो मिठो खाना लिएर आउनेछौँ। हजुरहरूको मायाले, हजुरहरूको कमेन्टले हामी उत्साहित हुन्छौँ। हाम्रो सानो बाबुको धैर्यताको बात पनि टुटिसकेको छ, हजुरहरूको पनि बितिसकेको होला। हजुरहरूलाई पनि एकदम नै शुभ दिनको कामना गर्दै हजुरहरूलाई पनि मिष्टान्न भोजन प्राप्त होस् भन्दै केही दिनको लागि, केही समयको लागि अथवा भोलिसम्मको लागि हामी सम्पूर्ण ठुलो परिवार हजुरहरूको स्क्रिनबाट टाढा हुन चाहन्छौँ। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै केही दिनको लागि चाहिँ अब बिदा माग्दछौँ। हस्त, नमस्ते, शुभ दिन, बाई बाई, बाई बाई, धेरै माया।
नमस्ते, धेरै माया, शुभ दिन। ए यो एउटा कुरा भन्न बिर्सेछु, हामी चाहिँ अब चाहिँ शेर्पा च्यानल नै भनेर टिकटकमा पनि छौँ है।
टिकटकमा खोज्नुहोस्, हाम्रो टिकटक पनि बनिसकेको छ। हाम्रो बाबु एकदम एक्साइटेड भइसकेको छ। हामीले साँच्ची नै भन्नुपर्दाखेरि यो टिकटक चाहिँ मैले चलाउँदै चलाउँदिनँ। यो टिकटक कसरी चलाउने के हो भनेर मलाई थाहा पनि थिएन। मतलब म त्यति इन्ट्रेस्टेड छैन।
इन्ट्रेस्टेड थिएन,
इन्स्टाग्राम छ भनेर पनि सोध्नु भएको थियो अस्ति नै एकजनाले। हामी त्यति एक्टिभ छैनौँ भनौँ न, यस्तो सोसियल मिडियाहरूमा त्यति धेरै एक्टिभ छैनौँ।
एक्टिभ छैन भनौँ।
यही हो युट्युब, हजुरहरूसँग माया पिरती अथवा गुनासो अथवा रमाइलो के भन्नु, सबै कुरा यसैमा समेटे
सबै कुरा यसैमा छ होइन। यही च्यानलले हामीलाई धेरैभन्दा धेरै कुरा पनि सिकाएको छ। हामी तपाईँहरूको यो सब कुराको लागि हामी चाहिँ अत्यन्तै धेरै धन्य छौँ।
धन्य छौँ। अनि टिकटकमा पनि हामीलाई हेरिदिनुहोस्। हाम्रो टिकटकमा पनि सानोतिनो भिडियोहरू, सानो सानो क्लिप्सहरू आएको छ, एक दुईवटा दुई चारवटा त्यस्तै छ। अब बनाउने सुरसारमा सिक्ने क्रम पनि जारी नै रहेको छ। हजुरहरूको मायाले पक्कै पनि हामीलाई त्यो गर्ने अझै पनि प्रेरणा, उत्साह एकदम नै थपेर जान्छ भन्ने चाहिँ हामीले आशा राख्दछौँ।
शुभ दिनको कामना सहित बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, धेरै माया, बाई बाई।
हस्त, नमस्ते, शुभ दिन, बाई बाई, Bye bye, धेरै माया।